र हामी अहिले नवौं राष्ट्रिय खेलकुदको तयारीतिर छौँ। यसको नवौं राष्ट्रिय खेलकुदको प्रतियोगिता सम्बन्धी कार्यविधि तयार भएको छ र यसलाई हामी केही दिनभित्रै अर्थ मन्त्रालयमा पेश गरेर त्यसपछि आवश्यक यसको निर्णय गरेर अगाडि जाने क्रममा छ। हामीले अहिले दुईटा कुरा मात्रै हेरिरहेका छौँ। एउटा आगामी निर्वाचन र त्यसले खेल गतिविधिमा खास गरी आचार संहिताले पार्न सक्ने असर के कसो हुन सक्छ यसबारे छलफल गरिरहेका छौँ। दोस्रो, वार्षिक विद्यार्थीहरूको वार्षिक परीक्षा छ। खेलाडीहरू विद्यार्थीबाटै आउने हो, किनकि उनीहरू तलदेखि प्रतिस्पर्धामा सहभागी हुनु पनि पर्छ। वार्षिक परीक्षाको समय अवधि छ। यो समय अवधिलाई पनि कसरी म्यानेज गर्न सकिन्छ हामीले सरकारवालासँग छलफल गरिरहेका छौँ। र यसकै बीचबाट हामी नवौं राष्ट्रिय खेलकुदको तयारी गर्दैछौँ र तात्विक रूपले मौसमी प्रतिकूलता त हुँदैन। हामीले जेठभित्र नै, खास गरी जेठ 15 भित्र हामीले राष्ट्रिय गेम सम्पन्न गर्नुपर्छ कि भन्ने मानसिक रूपले हामी तयार भएका छौँ। यद्यपि यसो हुँदाहुँदै पनि पोखरामा खेलकुद हुने भएको हुनाले विविध खालका सुझावहरू छन्, त्यसलाई पनि मध्यनजर गर्दै हामी यसकै बीचबाट जेठ 15 भन्दा अगाडि राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्ने र त्यसपछि एसियन गेमको लागि युद्ध स्तरमा लाग्ने राष्ट्रिय खेलकुद प्रतियोगिता मार्फत छनौट भएका खेलाडीहरूलाई क्लोज क्याम्पमा राखेर हामीले एसियन गेमको तयारीमा ध्यान केन्द्रित गर्ने भनेका छौँ। र अहिले पनि ओलम्पिकमा पटक पटक बैठक बसेर मन्त्रालयमा बसेर खास गरी अहिले हामीसँग जे जस्ता राष्ट्रिय टिमहरू हुनुहुन्छ उहाँहरूलाई आफ्नो ढङ्गले तयारी गरिराख्न पनि भनिएको छ एसियनको सन्दर्भमा। हामी नयाँ बजेट निर्माणको क्रममा छौँ। आगामी जेठमा 14 गते हामीले बजेट ल्याउनुपर्छ। त्यसैले यो 15 गते यसैले यो बजेट ल्याउने बेलासम्म हामी त्यसको तयारीको जुन क्रममा छौँ, कम्तीमा यो वर्ष प्रभावकारी कार्यक्रमहरू कसरी बनाउन सकिन्छ। सिलिङ त हामीलाई थोरै दिएको छ अर्थ मन्त्रालयले, राष्ट्रिय योजना आयोगले, तर त्यसमा मेरो आफ्नो रिजर्भेसन छ। सिलिङको बारेमा जुन त्यसलाई सपोर्ट गरेर पठाउने फाइनल नाममा म आफूले सदर पनि गरेको छैन, किन मेरो आफ्नो रिजर्भेसन छ, म आफू छलफल गर्न चाहेको छु उहाँहरूसँग भनेर भनेको छु। किनकि नेपालमा हामीले खेलकुद क्षेत्रलाई राष्ट्रको गौरवको रूपमा, स्वास्थ्यको रूपमा खेललाई लिएका छौँ, तर खेल क्षेत्रको हाम्रो लगानी हेऱ्यो भने असाध्यै दयानाक अथवा दर्दनाक खालको छ, दया लाग्ने खालको छ। अहिले पनि तपाईँलाई थाहा छ, यहाँ कार्यरत कार्य मन्त्रालय अन्तर्गत अथवा सबै मन्त्रालय अन्तर्गत चारवटा निकायका कार्यालय सहयोगदेखि त्यसका प्रमुखहरू मन्त्रीसम्मले प्राप्त गर्ने सेवा सुविधा समेत त्यहीबाट प्राप्त गर्ने ढङ्गले 0.16% हाम्रो कुल बजेट हो। कुल बजेटको आकार भनेको यति आकारमा त 0.16% आकार ओगटेको छ, जसबाट के खेल क्षेत्रको विकास हामीले गर्न सकौँला?